जेनजी आन्दोलनमा 76 जनाको ज्यान जानुका साथै देशका धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत लगायत जलेर खरानी बने। यो आन्दोलनमा निजी र व्यावसायिक उद्योग र आवास पनि निशानामा बने। नेपाली कला, वस्तुकला र सांस्कृतिक सौन्दर्य झल्कने गरी तारागाउँ कल्चरल सेन्टरको अवधारणामा निर्माण गरिएको देशकै प्रतिष्ठित 5 तारे होटलमध्ये एक हायत रिजेन्सी काठमाडौँ पनि आन्दोलनको निशानामा पर्यो। यो होटल पुनर्निर्माण नहुन्जेलसम्म अनिश्चितकालका लागि बन्द भएको छ। अहिले पनि सामाजिक सञ्जालहरूमा हायत होटलमा तोडफोड, लुटपाट र आगजनी गरिएको दृश्य देखिने विभिन्न भिडियोहरू तीव्र रूपमा फैलिएका छन्। तीमध्येका केही भिडियोका आधारमा हामीले यो भिडियो सामग्री तयार पारेका हौँ। बौद्ध स्थित 5 तारे होटल हायत रिजेन्सी अनिश्चितकालका लागि सञ्चालन बन्द गरिएको छ। आन्दोलनका क्रममा भदौ 24 गते होटल परिसरमा भएको तोडफोड र आगजनीका घटनाले संरचना, उपकरण र सुरक्षा सम्बन्धी संयन्त्रमा ठूलो क्षति पुगेको भन्दै होटलले सम्पूर्ण व्यावसायिक सेवा स्थगित गरेको छ। 2 कार्तिकमा होटलका मानव संसाधन निर्देशक मोहम्मद युसुफ यामिनद्वारा जारी सूचनामा मर्मत तथा पुनर्निर्माणको जोखिम र सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै होटलबाट प्रवाह हुँदै आएका सम्पूर्ण व्यावसायिक सेवा तत्कालका लागि बन्द गरिएको उल्लेख गरिएको छ। मर्मत तथा पुनर्निर्माण कार्य पूरा भएपछि मात्रै होटल पुनः सञ्चालनमा ल्याइने होटलको भनाइ छ। अनिश्चितकालका लागि बन्द हुने सूचनापछि प्रधानमन्त्री सुशीला कार्की समेतले चासो व्यक्त गरिन्। लगत्तै होटलका कार्यकारी निर्देशक सुरेश लाल श्रेष्ठले विज्ञप्ति जारी गर्दै होटलमा भएको क्षतिका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालले सरकारबाट आवश्यक साथ सहयोग प्रदान गरिने भनी दिएको आश्वासनप्रति आभार व्यक्त गरे। होटलमा भएको क्षतिको मूल्याङ्कन भइरहेको र पुनर्निर्माणपछि पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठा अझ उच्च बनाउने दृढ संकल्पसहित सञ्चालन हुने विज्ञप्तिमा उल्लेख छ। आन्दोलनका क्रममा होटलमा भएको तोडफोड, लुटपाट तथा आगजनीजन्य क्रियाकलापबाट होटलका अतिथि कक्ष, कार्यकक्ष, रिसेप्सन, लबी, रेस्टुरेन्ट, ब्याङ्क्वेट, चैत्यसहित होटलको समष्टिगत संरचनामा ठूलो क्षति पुगेको छ। त्यसयता होटल पूर्ण रूपमा बन्द छ, होटलले भनेको छ। हाल क्षतिको पूर्ण मूल्याङ्कनपछि होटल स्तरोन्नति र पुनर्निर्माण गरी अझ विस्तारित र उत्कृष्ट सेवासहित यथाशीघ्र पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौं। स्तरोन्नति र पुनर्निर्माणमा कम्तीमा 1 वर्ष लाग्ने होटलको भनाइ छ। 24 भदौको आन्दोलनको क्रममा 100-150 जनाको समूह बौद्ध स्थित हायत रिजेन्सीमा गएर तोडफोड तथा आगजनी गरेको थियो। जेनजी प्रदर्शनको क्रममा आगजनीका कारण हायत होटलको लबी र क्यासिनो पूर्ण रूपमा ध्वस्त भएको छ। पहिलो तलामा रहेको कोठाहरू पनि जलेका छन्। झण्डै 70वटा कोठा पूर्ण रूपमा क्षतिग्रस्त भएको व्यवस्थापन पक्षको भनाइ छ। हायतमा रहेको क्यासिनोमा पनि क्षति पुगेको छ। विभिन्न तलाहरूमा वितरण गरिएको पानी, बिजुली, टेलिफोन, इन्टरनेट, एसी लगायतका पूर्वाधार पुरै नष्ट भएको छ। बन्द रहेको अवस्थामा स्थायी कर्मचारीको हकमा भने त्यतिन्जेलसम्मको तलब दिने र बाँकीलाई बेतलबीमा राख्न लागिएको होटल व्यवस्थापक पक्षले बताएको छ। हायत अन्तर्राष्ट्रिय ब्रान्डको 5 तारे चेन होटल रहेकाले एक्लैको निर्णयले पुनर्निर्माण तथा सञ्चालन गर्न गाह्रो हुने होटल व्यवस्थापकको भनाइ छ। सन् 2000 देखि सञ्चालनमा आएको हायत रिजेन्सी काठमाडौँ देशकै प्रतिष्ठित 5 तारे होटलमध्ये एक हो। देशी विदेशी पर्यटक, सरकारी पाहुना र अन्तर्राष्ट्रिय सम्मेलनका लागि यो होटल लामो समयदेखि प्रमुख गन्तव्य बन्दै आएको छ। होटलले करिब 500 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएको छ। यसले 6 आर्थिक वर्षमा पर्यटन क्षेत्रको उत्कृष्ट करदाता पुरस्कार पाइसकेको छ। नेपाल सरकारले पनि यस होटललाई विदेशी मुद्रा सङ्कलनमा उच्च योगदान पुर्याएको भन्दै 2076 सालमा विशेष सम्मान गरेको थियो। 10 वर्षीय सशस्त्र द्वन्द्व सुरु हुनु अघि परिकल्पना गरिएको हायत होटल द्वन्द्व उत्कर्षमा पुगेको समयमा सन् 2000मा सञ्चालनमा आएको थियो। नेपालको उच्च स्तरीय आतिथ्य सेवा र हाई इन्ड पर्यटक आकर्षणमा अग्रस्थानमा रहेको हायत रिजेन्सीको अनिश्चितकालीन बन्दले पर्यटन उद्योगमा गम्भीर असर पर्ने आशंका गरिएको छ। जस्तोसुकै आन्दोलन किन नहुन्, निजी र व्यावसायिक सम्पत्तिमाथि आक्रोश पोख्दै तोडफोड र आगजनी गर्नु दण्डनीय हुन्छ। यस्ता अन्तर्राष्ट्रिय पहिचान बोकेका संरचनाहरू तोडफोड र आगजनी गर्दा लगानीकर्ताहरू थप निरुत्साहित हुनेछन्।